नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकको अर्थतन्त्रलाई सुधार गर्ने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताउनु भएको छ।
सोमबार सिंहदरबारमा बसेको अर्थ समिति बैठकमा गभर्नर अधिकारीले यसअघि कोरोना महामारीका बेला विभिन्न कार्यक्रम ल्याए पनि अहिले अवस्था सहज भइसकेको अवस्थामा अर्थतन्त्रलाई सुधार गर्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइरहेको बताउनु भएको हो। गभर्नर अधिकारीले पछिल्लो समय बढेको उच्च मुद्रास्फीतिले सर्वसाधारणमा ठूलो मर्का परेकाले ब्याङ्कको ब्याजदर बढाएरै यसका समाधानको बाटो खोज्नुपर्ने पनि बताउनुभयो। उहाँले अहिले आयात उच्च हुँदा वैदेशिक मुद्रा सञ्चितमा दबाव परेको र शोधान्तर घाटा पनि बढ्दै गएको जानकारी दिनुभयो। गभर्नर अधिकारीले बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको ऋण र रेमिट्यान्सको ठूलो हिस्सा आयातमै जानु गम्भीर विषय भएको भन्दै यस विषयमा केन्द्रीय बैंक गम्भीर रहेको बताउनुभयो। उहाँले रेमिट्यान्सलाई औपचारिक रूपमा भित्राउनु पर्ने चुनौती हुँदै गएको जिकिर गर्नुभयो। कर्जा प्रवाहमा ठूलो घरानाले फाइदा लिँदा रिस्क बढ्न पनि सक्ने भएकाले यसलाई तत्कालै रोक्न नसकिने उहाँको भनाइ छ।
लिमिटेड बिजनेस घरानाले ठुलो रकममा ऋण लिने, फाइनेन्सियल रिसोर्सेसहरू प्रयोग गर्ने र सानाले चाहिँ प्रमोसन हुनै नपाउने, उद्यमशीलतामा छिर्नै नपाउने स्थिति हो कि भन्ने सन्दर्भमा पनि राष्ट्र ब्याङ्कले एकदमै यसलाई पोलिसी मार्फत एड्रेस गर्दै गएको छ। त्यति हुँदाहुँदै पनि यो एक खालको रिस्क चाहिँ बढिएको छ हाम्रो सिस्टममा। कस्तो रिस्क भन्दाखेरि त्यही एउटै घराना चाहिँ ब्याङ्किङमा पनि इन्भल्भ भएको छ, इन्सुरेन्समा पनि इन्भल्भ भएको छ, त मिलो त धितोपत्रमा पनि इन्भल्भ भएको छ, अनि अरू बिजनेस कङ्ग्लोमरेट पनि उसको हुन्छ। भनेपछि बिजनेसमा चाहिँ सारा सर्कलै निश्चित घरानाहरूले लिइराख्दाखेरि चाहिँ भोलि अर्थतन्त्रमा एक खालको जोखिम त्यसले चाहिँ निम्त्याउँछ। यो महत्त्वपूर्ण कन्सर्न समितिले राखिएको छ। वास्तवमा यसमा हामी हाम्रो पार्टबाट नेपाल राष्ट्र ब्याङ्कले पहिले ल नै बाफिया नै बनाइराख्दा पनि ब्याङ्क र व्यवसायी, ब्याङ्कर र व्यवसायी छुट्याउने गरी हामीले केही पहल पनि नगरे होइन, त्यो अलिकति अत्कल्चो भएर आइरहेको अवस्था भयो।
बैठकमा समितिका सभापति कृष्ण प्रसाद दाहालले सेयर धितो कर्जाको 4 देखि 12 सम्बन्धी व्यवस्था खारेज गर्नका लागि राष्ट्र बैंकले विचार गर्नुपर्ने बताउनु भएको थियो। साथै उहाँले बैंक तथा वित्तीय संस्थाहरूले प्रवाहित कर्जाको मूल्याङ्कन गर्दै सीमित व्यक्ति तथा घरानाले उपयोग भए नभएको यकिन गर्न पनि सुझाव दिनुभएको थियो।